नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा नयाँ लेटेस्ट टिप्स लिएर आइसकेको छु स्मार्टफोन सम्बन्धी। अब यो टिप्स जानेपछि तपाई झनै स्मार्ट हुनुहुनेछ। यदि तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ, अब ऊ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डमाथि तपाईलाई शङ्का लागेको छ भने अब चिन्ता नलिनुहोस्। तपाईले अब एउटा गोप्य सेटिङ गर्नुभयो भने तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको फोनमा कसले कल गर्यो, उसले मेसेन्जरमा के कुरा गर्यो, उसले चाहिँ इमोमा के कुरा गर्यो, भाइबरमा के कुरा गर्यो, वाट्सएपमा के कुरा गर्यो, ट्विटरमा के कुरा गर्यो, तपाईले चाहिँ टोटल्ली आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ, त्यो पनि मात्र एउटा सेटिङमा। यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डमाथि तपाईलाई शङ्का छ, उसले तपाईलाई धोका दिएको आशंका छ र उसले तपाईलाई धोका दिँदैछ भन्ने तपाईलाई लागेको छ भने अब चिन्ता नलिनुहोस्। तपाईले आफ्नो स्मार्टफोनमा, गर्लफ्रेन्डको स्मार्टफोनमा एउटा सेटिङ गरिदिनुहोस्। त्यो सेटिङले तपाईको मोबाइलमा उसको फोनमा आएका सम्पूर्ण कल डिटेलहरू, चाहे त्यो सामाजिक सञ्जाल सोसल नेटवर्कमा होस्, चाहे तपाईको फोनमा किन नहोस्, ती सबै रेकर्डहरू तपाईको मोबाइलमा आउनेछन् र तपाईले ढुक्कले हेरेर, मजाले हेरेर सत्य के हो, वास्तविकता के हो तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट एन्ड्रोइड टिप्स सम्बन्धी, स्मार्टफोन सम्बन्धी यस्तै यस्तै नयाँ टिप्स लिएर हामी आउने नै गर्छौँ। सुरु गरौँ त साथीहरू, ढिला नगरिकन आजको यो टिप्स। सुरुमा तपाईले के गर्नुपर्छ भन्दा साथीहरू, आफ्नो चाहिँ प्ले स्टोरमा जानुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर गएर एउटा चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम हो आरएमसी एन्ड्रोइड कल रेकर्डर। यो आरएमसी तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको फोनमा यसलाई के गरिदिनुपर्छ, इन्स्टल गरिदिनुपर्छ। तपाईको फोनमा होइन साथीहरू, यसलाई तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको फोनमा यसलाई के गरिदिने, इन्स्टल गरिदिने। यहाँनिर म इन्स्टल गर्छु साथीहरू। अब सिम्पली तरिकाले अब यसलाई यहाँनिर के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। एक्सेप्ट गरिदिइसकेपछि अब के हुन्छ, यो चाहिँ डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि अब केही सेकेन्डमा, जम्मा 6 एमबीको छ, यो केही सेकेन्डमा यो 100% भयो। अब इन्स्टलिङ हुँदैछ। यो भइसकेपछि अब साथीहरू तपाईले यहाँनिर केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ, जुन सेटिङले गर्दा तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको मोबाइलमा के के कुरा भइरहेका छन्, सोसल नेटवर्कमा के के कुराहरू भइरहेका छन्, ती सबै अब तपाईको मोबाइलमा के हुनेछन्, फरवार्ड हुनेछन्। त्यो पनि तपाईकै आफ्नो मोबाइलमा, तपाईकै आफ्नो स्मार्टफोनको स्क्रिनमा तपाईले हेरेर आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डमाथि निगरानी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अब यहाँनिर साथीहरू यो डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब तपाईले सिम्पली केही गर्नु पर्दैन। तपाईले अब यहाँनिर जानुहोस् र यहाँनिर यो डाउनलोड भइसकेको छ। यहाँनिर मैले चाहिँ माउसले इन्डिकेट गरेको छु। अब यसलाई के गर्नुहोस्, सिम्पली ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब साथीहरू तपाईहरूले यहाँनिर केही महत्त्वपूर्ण सेटिङहरू सेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईले यो सेटिङ गर्नु भएन भने यसले तपाईको मोबाइलमा काम गर्दैन, यो बेकारको रड्डीको टोकरीमा हालेको जस्तै हुनेछ, तपाईको यसको युजफुल गर्न सक्नुहुन्न। त्यसकारणले यसलाई भरिपूर्ण रूपमा युजफुल बनाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ, अब तपाईले यहाँनिर चाहिँ यो तीनवटा डट छ, त्यसमा यहाँनिर क्लिक गर्नुहोस्। सिधै अब तपाई के गर्नुहोस्, सेटिङमा जानुहोस्। यहाँनिर गइसकेपछि अब साथीहरू यहाँनिर चाहिँ रेकर्डिङ अनि इन्टरफेस अनि ट्विक्स, स्टोरेज, सेक्युरिटी यहाँनिर यी छन् जुन जुन छन्। अब यिनीहरू मध्येमा तपाईले सम्पूर्णलाई चाहिँ टर्न बाई टर्न के गर्नुपर्छ, सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब म रेकर्डिङबाट सुरु गर्छु। रेकर्डिङमा क्लिक गर्नु साथीहरू। अब यहाँनिर गएपछि अब यहाँनिर जुन यो चाहिँ टिक टिक लागेको छ, अब यहाँनिर मध्येमा केहीलाई चाहिँ तपाईले चाहिँ हटाउनु पर्ने हुन्छ, केहीलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै एक्टिभ सर्भिस टिक लगाउनुहोस्, एकदमै ठिक छ, किनकि सर्भिसलाई एक्टिभ नगरेसम्म यसले चाहिँ रेकर्ड गर्दैन। रेकर्ड नगरेसम्म तपाईको मोबाइलमा तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको मोबाइलमा भएका गोप्य कुराहरू तपाईको मोबाइलमा आउँदैनन्। त्यसकारणले यसलाई चाहिँ टिकमै राखिदिनुहोस्, यसलाई चाहिँ डिफल्ट यत्तिकै छोडिदिनुहोस्, यसलाई केही पनि नचलाउनुहोस्। र अर्को दोस्रोमा छ स म्यानुअल रेकर्डिङ नोटिफिकेसन। अब यो नोटिफिकेसनलाई तपाईले के गरिदिनुहोस् भन्दाखेरि साथीहरू अफ गरिदिनुहोस् र तल्लो पनि स नोटिफिकेसनलाई पनि के गरिदिनुहोस् भन्दाखेरि यसलाई पनि अफ गरिदिनुहोस्। किन अफ गर्ने भन्दाखेरि साथीहरू तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको मोबाइलमा रेकर्डिङ भएको कुरा तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डलाई थाहा दिन हुँदैन। यदि थाहा भयो भने उसले डिलिट गर्छ, रिमुभ गर्छ। त्यसकारणले यी दुईटालाई चाहिँ के गरिदिने, नोटिफिकेसन अफ गरिदिने। यदि उसले कुरा गरेको चाहिँ रेकर्डिङ भएको चाहिँ नोटिफिकेसन गयो भने उसले थाहा पाउँछ, थाहा पायो भने उसले के गर्छ, डिलिट गर्छ अथवा डिलिट गर्छ। त्यसकारणले यी दुईटालाई तपाईले के गरिदिनुहोस्, अनटिक गरिदिनुहोस् र अरू चाहिँ बाई डिफल्ट राखिदिनुहोस्। यसलाई चाहिँ अटो डिलिट गरिदिनुहोस्। जस्तै यो अटो डिलिट भनेको चाहिँ कति सेकेन्डको चाहिँ भिडियोलाई डिलिट गर्ने, के अरे म्यासेन्जर अडियो रेकर्डलाई डिलिट गर्ने भन्न खोजेको। जस्तै 1 मिनट 75 सेकेन्डभन्दा तलको, 60 सेकेन्डभन्दा तलको, 10 सेकेन्डभन्दा तलको भिडियो भनौँ अथवा अडियो डिलिट गर्यो, जस्तै 35 सेकेन्ड उसले 34 सेकेन्डसम्म कुराकानी गर्यो भने त्यो 34 सेकेन्ड 35 सेकेन्ड नपुग्दै ऊ काटियो भने त्यो भिडियो अथवा अडियो के हुन्छ, अटोमेटिक डिलिट हुन्छ। त्यस कारणले तपाईँले यसलाई के गर्नुहोस्, जिरोमै राखिदिनुहोस् अथवा नन एक्टिभ बनाइदिनुहोस्। नन एक्टिभ भयो भने तपाईँको भिडियो, तपाईँको 2 सेकेन्डको भिडियो कुराकानी गरेको छ भने पनि त्यो के हुन्छ, रेकर्ड हुन्छ र तपाईँको मोबाइलमा त्यो रेकर्ड आउँछ। अब योनेर यहाँनिर यति नै हो साथीहरू सेटिङ। अब रेकर्डिङको कुरा, अब हामी दोस्रोमा जान्छौँ, इन्टरफेसमा जान्छौँ। इन्टरफेसमा यहाँनिर गइसकेपछि अब साथीहरू तपाईँले यहाँनिरबाट केही कुराहरू चुज गर्नुपर्ने हुन्छ। सिम्पली छ तरिका एकदमै। अब यहाँनिरबाट तपाईँले के चुज गर्नुपर्ने हुन्छ भन्दा साथीहरू, जस्तै अब यसलाई चाहिँ कस्तो बनाउने, ल्याङ्ग्वेज सिस्टम के हो, ल्याङ्ग्वेज सिस्टम तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। इङ्ग्लिसै सिस्टम ल्याङ्ग्वेजै ठिक छ। यहाँनिर जस्तै यो थिम पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई अटो अथवा डिसेबल मोड, नाइट मोड के बनाउने यसमा पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ जस्ताको तस्तै राखेँ। त्यसपछि अब यहाँनिर तपाईँले लिस्टलाई पनि त्यस्तै राख्न सक्नुहुन्छ र 24 आवर फर्मेटलाई पनि 24 आवर फर्मेटमै राख्न सक्नुहुन्छ। यसमा केही फरक पर्दैन, यसलाई यत्तिकै छोडिदिनुहोस्। त्यसपछि ट्विक्समा तपाईँले अब यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्फर्मेसनमा अब तपाईँले इन्फर्मेसन के गर्ने भन्ने कुरा पनि छ। यहाँ चाहिँ चेन्ज लगको कुरा छ। अब जस्तै यहाँनिर चाहिँ रेकर्डिङ अन कनेक्ट भन्ने कुरा छ। अब रेकर्डिङ अन कनेक्ट भनेको यो चाहिँ रेकर्डिङ तपाईँको मोबाइलमा यो कनेक्ट हुन आवश्यक छ, त्यस कारणले यसलाई टिकै राखिदिनुहोस्। अनि इन्क्रिजिङ भोल्युम भन्ने खोजेको तपाईँको फोनमा कुराकानी गरिरहेको बेलामा तपाईँको मोबाइलमा लाउड साउन्ड आउँछ कि आउँदैन भन्ने कुरा हो। यसलाई चाहिँ तपाईँले के गरिदिनुहोस्, अफै गरिदिनुहोस्। यदि तपाईँले यो अफ गरिदिनु भयो भने तपाईँको गर्लफ्रेन्डले कुरा गर्दा गर्दै एक्कासी तपाईँको मोबाइल चाहिँ लाउड स्पिकरमा आयो भने उसले थाहा पाउन सक्छ, किन मेरो लाउड स्पिकर भयो, मेरोमा केही डिफल्ट छ कि केही परिवर्तन भएर यस्तो भयो कि भनेर उसले चाहिँ हेर्न सक्छ, सर्च गर्न सक्छ, सेटिङ मिलाउन सक्छ। त्यस कारण तपाईँले के गर्नुहोस्, इन्क्रिजिङ भोल्युमलाई पनि यसलाई अफ गरिदिनुहोस्। अनि डिले रेकर्डिङ टाइमलाई के गरिदिनुहोस् भन्दाखेरि यसलाई पनि वान्समा राखिदिनुहोस् अथवा यसलाई नन एक्टिभ गरिदिनुहोस्। डिले भनेको जस्तै फोन रिसिभ भइसक्यो, कुराकानी सुरु भइसक्यो, तर यसले के गर्छ, तपाईँले डिले गराइदिनु भयो भने जस्तै यहाँनिर म चाहिँ बढाइदिन्छु, जस्तै 3 सेकेन्ड भयो, जस्तै यहाँ 5 सेकेन्ड, 6 सेकेन्ड, 7 सेकेन्ड, जस्तै कुराकानी भयो, हेलो हाई हुँदैछ, तर तपाईँको त्यसले रेकर्ड गर्दैन, किनकि जबसम्म 9 सेकेन्ड पुग्दैन तबसम्म उसले रेकर्ड गर्दैन। जब 10 सेकेन्ड पुग्छ तब बल्ल तपाईँको 1 सेकेन्डबाट स्टार्ट हुन्छ रेकर्डिङ। त्यस कारणले यसलाई के गरिदिनुहोस्, यसलाई पनि नन एक्टिभमै राखिदिनुहोस्। अब यहाँनिरको यो फर्मेट पछि अब तपाईँको चाहिँ अब यसलाई ब्याक तल तल जानुहोस्। अब अटो फर्मेटमा छ। अटो फर्मेटमा अब तपाईँले चाहिँ अडियो फर्मेट कस्तो बनाउने भन्ने कुरामा यहाँ चाहिँ भर पर्छ। जस्तै यसलाई चाहिँ MP3 बनाइदिनुहुन्छ कि तपाईँले चाहिँ, अथवा तपाईँले चाहिँ अब मोनो सेट्रो के बनाउने, यसलाई पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ गेन भोल्युममा चाहिँ कति बनाउने, 100% बनाउने कि 30, 15, 10 बनाउने यसलाई। अनि ब्राइटनेस कति, बिटरेट कति बनाउने, यसलाई यति नै छोडिदिनुहोस्, अरू सब ठिक छ। यसलाई के गरिदिनुहोस्, अब यो पनि सेटिङ मिलिसक्यो। अब ब्याक गर्नुहोस्। अब ब्याक गरिसकेपछि अब स्टोरेजमा क्लिक गर्नुहोस्। अब स्टोरेजमा क्लिक गरेपछि अब यहाँनिरबाट के पनि हुन्छ नि त साथीहरू, डिलिट गरेका कुराहरू टास्कमा गएर पनि बस्छन्। यसलाई तपाईँले केही फरक पर्दैन, यसलाई चाहिँ तपाईँले यत्तिकै छोडिदिनुहोस्। अब यहाँनिरको चाहिँ अब चाहिँ तपाईँको चाहिँ रेकर्डिङ भएका कुराहरू कहाँ बस्ने भन्ने कुराहरू पनि हुन्छन्, ती रेकर्डिङ my recording कलमा बस्छन्। जस्तै अब ब्याकअप सेटिङमा पनि तपाईँले ब्याकअप सेटिङ चाहिँ राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसपछि अब अर्को चाहिँ चौथो पाँचौँमा छ मेन कुरा भनेको अब यहाँनिर सेक्युरिटीमा कुरा छ। सेक्युरिटीमा गइसकेपछि अब यहाँनिरबाट अब तपाईँले के गर्नुपर्छ भन्दा साथीहरू, अब तपाईँको यो एप जुन तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको मोबाइलमा तपाईँले यो एप डाउनलोड गरेर इन्स्टल गर्नुभएको छ, अब उसलाई चाहिँ यो चाहिँ एप डाउनलोड गरेको छ र इन्स्टल गरेको छ भन्ने कुरा उसलाई थाहा दिन हुँदैन। यसको मतलब यसलाई त्यो मोबाइलबाट यसलाई के गरिदिनुपर्छ, हाइड गरिदिनुपर्छ। यसले चाहिँ अन्डरबाटै यसले के गर्छ, सिस्टममा चाहिँ काम गर्छ र यसले चाहिँ रेकर्डिङ गर्छ। त्यस कारणले यसलाई अब हाइड गर्नको लागि मेन टपिक्स यहाँनिर छ। यदि चाहिँ उसले चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो एप्लिकेसन देख्यो भने यस्तो एप्लिकेसन कसले डाउनलोड गर्यो, कसरी डाउनलोड गर्यो भनेर खोल्न सक्छ अथवा डिलिट गर्न सक्छ। डिलिट गर्यो भने पनि तपाईँले चाहिँ उसबाट चाहिँ प्राप्त गर्न खोज्नुभएको इन्फर्मेसन प्राप्त नहुन सक्छ र उसले चाहिँ हेरेर उसले चाहिँ कल रेकर्डिङ भएको चाहिँ रेकर्ड भएको कुरालाई डिलिट गरिदियो भने पनि तपाईँकोमा नपुग्न सक्छ। त्यस कारणले अब यसलाई मोबाइलबाट नै हामीले के गरिदिने, यो एपलाई चाहिँ हाइड गरिदिनुपर्छ। त्यसको लागि अब यहाँनिर चाहिँ यो चाहिँ हाइड एप्लिकेसन बिटामा के गरिदिनुहोस्, सिम्पली यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अब साथीहरू तपाईले यहाँनिर चाहिँ क्लिक गरिसकेपछि यसलाई टिक मार्क लगाइसकेपछि यो चाहिँ यहाँनिर पासवर्ड माग्छ। तपाईले चाहिँ सिम्पली केही पासवर्डहरू हाल्नुहोस्, न्यू जेनेरेट। म जस्तै यहाँनिर चाहिँ तपाईहरुको लागि चाहिँ 1 2 3 4 5 चाहिँ मैले चाहिँ यो पासवर्ड लगाइदिएको छु। अब यहाँनिर यो भइसकेपछि अब यहाँनिर के हुन्छ, यसलाई चाहिँ यहाँनिर चाहिँ ओके गरिदिनुहोस्। अब यो एप्लिकेसन यहाँ क्लिक गरिसकेपछि अब तपाईलाई चाहिँ म ब्याक गरेर देखाउँछु साथीहरू। अब जस्तै अब यहाँनिर चाहिँ मेरो एप यहाँ चाहिँ रेकर्डिङ my recording भन्ने यहाँनिर तपाईले देखिरहनु भएको छ साथीहरू। यसो अहिले भर्खरै यो के भयो, भइसक्यो। भन्नुको मतलब अब यो भित्र बसेर यसले के गरेको छ, काम गरेको छ। यहाँनिर त लुक्यो, तर उसले चाहिँ भित्र सिस्टमबाट यसले काम गरेको छ। यसले चाहिँ तपाईको चाहिँ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको चाहिँ कल रेकर्ड अथवा तपाईको म्यासेज सोसल नेटवर्कमा सबैमा यसले के गरेको छ, निगरानी गरेको छ। यो चाहिँ अहिले हाइड भयो। यसरी हाइड भएपछि उसले चाहिँ के गर्छ, देख्दैन। नदेखेपछि उसले चाहिँ मेरोमा एप डाउनलोड भएर इन्स्टल भएको छ कि छैन भन्ने कुरा उसलाई के हुँदैन, थाहा हुँदैन। थाहा नभएपछि तपाईको सम्पूर्ण इन्फर्मेसन यसले के गर्छ, तपाईको मोबाइलमा यसले अब डाइभर्ट गर्छ। अब मेन कुरा छ साथीहरू, अब चाहिँ तपाईको अब यो एपलाई पनि हामीले हाइड गरिसकियो। अब एपलाई पनि हाइड गरिसकेपछि अब के गर्ने भन्दाखेरि अब हाम्रो पालो टर्न भनेको अब यो मोबाइललाई, अब यो एपलाई चाहिँ अब हामीले हाइड गरिसकेपछि हाइड त गरियो। अब हाइड गरेको मोबाइललाई अब कसरी चाहिँ अब हामीले चाहिँ अब त्यो हाइड गरेको कुरालाई अब त्यसलाई चाहिँ हामी कसरी चाहिँ अब त्यहाँ रेकर्ड भएका कुराहरू अब हाम्रो मोबाइलमा चाहिँ रेकर्डिङ भओस् त, त्यसको लागि पनि त हामीले जान्नु पर्यो नि त। त्यसको लागि अब सिम्पली तपाईँले के गर्नु पर्दैन, तपाईँले अब यसैलाई के गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर हाइड भइसकेको हुनाले मैले यहाँनिरबाट फेरि चाहिँ यताबाट खोलेँ साथीहरू। तपाईँ चाहिँ सिम्पली नै हो, त्यही हो प्रोसेस, यो हाइड मात्रै छ। म यहाँनिरबाट के गर्छु, अब यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि अब साथीहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि अब यहाँनिरबाट तपाईँले चाहिँ एउटा कुरा गर्नुपर्ने हुन्छ। जस्तै अब यो हाइड भइसकेको छ, अब यो हाइड भइसकेपछि अब उसले के गर्छ थाहा पाउँदैन, अथवा गर्लफ्रेन्ड अथवा तपाईँको बोयफ्रेन्डले यहाँनिर फोन कलमा, जस्तै यहाँनिर म चाहिँ कुनै कलमा एउटा चाहिँ कल हान्छु, त्यसमा चाहिँ रेकर्ड हुन्छ। जस्तै मैले यो फोनमा चाहिँ म यहाँ कल हान्छु। अब यहाँ कल गरेपछि यहाँनिर के हुन्छ साथीहरू, मेरो कलिङ भइरहेको छ, कुरा भइरहेको छ कुनैसँग भने, सुमनसँग भने, अब यसले के गर्छ, भित्र चाहिँ यसले के गर्छ, रेकर्डिङ गर्छ। जस्तै मेरो यहाँ चाहिँ फ्लाइट मोडमा भएको हुनाले यस चाहिँ फ्लाइट मोडमा देखायो साथीहरू। अब यसले चाहिँ के गर्छ, भित्र रेकर्डिङ गर्छ। रेकर्डिङ गरेपछि तपाईँको मोबाइलमा के हुन्छ, यो चाहिँ सजिलै आउन सक्छ। अब यो चाहिँ हाइड एप चाहिँ अब हाइड भइसकेको छ, हामीले त त्यहाँनिर अब एउटा सेटिङ पनि गर्नुपर्ने छ। अब यहाँनिर चाहिँ अब तपाईँ के गर्नुपर्छ भन्दाखेरि साथीहरू सिम्पली अब तपाईँको चाहिँ यहाँनिर चाहिँ अब त्यो एप्लिकेसनको बारेमा अब तपाईँले चाहिँ थोरै केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। अब एउटा मात्रै सेटिङ तपाईँले मिलाउनु भयो भने तपाईँको त्यो काम चाहिँ के हुन्छ, काम फत्ते हुन्छ अथवा तपाईँले काम सक्नुहुन्छ। र त्यो काम सकिएपछि त तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सम्पूर्ण डाटाहरू के गर्न सक्नुहुन्छ, अब तपाईँको मोबाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अब के गर्ने, सिम्पली अब यहाँनिरबाट तपाईँको आफ्नो चाहिँ मोबाइलमा यसलाई ट्रान्सफर गर्नको लागि तपाईँले यहाँनिर चाहिँ एउटा केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यहाँनिर म तपाईँलाई त्यो गरेर देखाउँछु। अब त्यसपछि साथीहरू अब हाम्रो चाहिँ पालो रहेको छ, अब अन्तिम लास्ट स्टेज रहेको छ। अब यहाँनिर अब हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डमा मोबाइलमा भएका कुराकानीलाई अब तपाईँको मोबाइलमा ट्रान्सफर गर्नको लागि मेन कुरा बाँकी छ। त्यसको लागि अब तपाईँले एउटा फेदर्सको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो फेदर्सको नाम हो ड्रप बक्स अथवा गुगल ड्राइभ, यी दुईटा मध्ये तपाईँले एउटा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर चाहिँ गुगल ड्राइभ प्रयोग गर्छु। अब गुगल ड्राइभ प्रयोग गरिसकेपछि अब यहाँनिर तपाईँले के गर्नुहोस्, गुगल ड्राइभ एकाउन्टमा चाहिँ के नो कनेक्ट छ, अब यसलाई चाहिँ यहाँनिर के गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो। अब यहाँनिर तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँको आफ्नो मोबाइलको जिमेल चाहिँ यहाँनिर के गरिदिनुहोस्, इनपुट गरिदिनुहोस्, यसलाई के गरिदिनुहोस्, कनेक्ट गरिदिनुहोस्। अब तपाईँको जिमेलमा तपाईँको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले गरेका कुराकानी गति सबै अडियो गति तपाईँको जिमेलमा गएर बस्छन्, तपाईँको गुगल ड्राइभमा गएर सेभ हुन्छन् र तपाईँले त्यो गुगल ड्राइभबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। त्यहाँ लाइभ पनि सुन्न सक्नुहुन्छ, डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। त्यस कारणले मेन कुरा भनेको गुगल ड्राइभ एकाउन्टलाई तपाईँले एक्टिभ गर्नु पर्यो। त्यसमा चाहिँ तपाईँले आफ्नो गुगल ड्राइभ, आफ्नो जिमेल एकाउन्ट तपाईँले हाल्न पर्यो, जुन तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा प्रयोग गर्नुभएको छ त्यसलाई प्रयोग गर्नुहोस् र आफ्नो एन्ड्रोइड मोबाइलमा आफ्नो स्मार्टफोनमा त्यसलाई के गर्नुहोस्, के अरे गुगल ड्राइभलाई अन गरेर खोल्नुहोस्। अब यो खोलिसकेपछि तपाईँले यहाँनिर कनेक्ट गर्नुभयो, कनेक्ट गरेपछि स्क्यान गुगल ड्राइभ तपाईँले अटोमेटिक भइहाल्छ। अब यसलाई चाहिँ स्क्यान now गर्नु पर्दैन, यसलाई अब यति गरेपछि पुग्छ। तपाईँले अब यहाँनिर यसलाई हाइड गरिदिइहाल्नु भएको छ। अब त्यसपछि यति भइसकेपछि अब हरेक कल अब तपाईँको मोबाइलमा तपाईँको गर्लफ्रेन्डले हरेक कोसँग बिहान कोसँग कुरा गर्यो, बेलुका कोसँग कुरा गर्यो, राति कोसँग कुरा गर्यो, दिउँसो कोसँग कुरा गर्यो, सम्पूर्ण कुराहरू तपाईँको मोबाइलमा आउनेछन्। आजको लागि यो ट्रिक यति नै। तपाईँहरूलाई कस्तो लाग्यो साथी? यदि तपाईँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तर अन्तिममा म तपाईँहरूलाई के अनुरोध गर्छु भने साथीहरू, यो ट्रिकलाई तपाईँले आफ्नो चाहिँ सेफ्टीको लागि युज गर्नुहोला, तर यसलाई चाहिँ दुरुपयोग गर्ने नियतले चाहिँ तपाईँले बदनियतले चाहिँ यसलाई चाहिँ प्रयोग नगर्नुहोला। यो चाहिँ तपाईँहरूलाई अन्तिममा म अनुरोध गर्दछु, किनकि यस्तै कुराहरूले साइबर क्राइम विभिन्न क्राइमहरू हुन्छन्, तर त्यस्तो नगर्नुहोला। तपाईँहरूलाई मैले एपको बारेमा त जानकारी दिएँ, तर यस्तो गल्ती काम चाहिँ तपाईँहरूले दुरुपयोग गर्ने काम चाहिँ नगर्नुहोला। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला र हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।